व्यवहार परिवर्तन सम्बन्धी जनचेतनाका कारण सुरक्षित खानेपानी, सरसफाई र शौचालय प्रयोगबारे नागरिकहरू सशक्त र सजग हुन थालेपछि गाउँमा बिरामी पर्नेको सङ्ख्या पनि घट्दै गएको छ।
यसमा के छ भने रेडक्रसको सहयोगमा अनि हामी तपाईँको स्वास्थ्य आमा समूहमा गयौँ, स्कुलहरूमा गयौँ, टोल टोलमा गयौँ र त्यसपछि हामीले त्यहाँ गएर स्वास्थ्य शिक्षा दियौँ, होइन, हात धुन सिकाउने कुरा भयो, पानी शुद्धिकरण गर्ने र त्यसपछि पिउने कुराहरू भयो। विशेष सेवाग्राहीहरू त आउँछन् नै, होइन, खोप सेवा भयो, फ्यामिली प्लानिङ, गर्भवती सेवातिर त आउँछन् नै, तर अरू बिरामीको सङ्ख्या घट्यो। सबभन्दा पहिलो त अब स्वास्थ्य व्यवस्थापन समितिको हामीलाई 3 दिनको तालिम भयो। अब त्यो लिँदा अफिसलाई व्यवस्थापन कसरी गर्ने, यो सेवाग्राहीहरूलाई कसरी सेवा दिने, होइन, अब कहाँ के समस्या रह्यो, होइन, अब त्यो समस्यालाई कहाँ देखाउने र कहाँबाट आपूर्ति गर्ने भन्ने विषयमा नै हामीलाई एकदम ज्ञान भयो सर त्यो विषयमा। त्यसपछि लगाएर यो घेरबारको कुरा, होइन, तपाईँको खुल्ला हुन्थ्यो, यताउता मान्छेहरू हिँडिराख्ने, त्यसपछि आएर त्यो गाईबस्तुहरू पनि छोडिन्थ्यो, होइन, अब त्यो पनि राम्रो भयो। पहिरोको जोखिममा थियो, त्यो वाल बनाइदिनु भएको छ एउटा, त्यो रोकथाम भएको छ। अपाङ्ग मैत्री त्यो शौचालयको स्थापना भयो। हाम्रो खानेपानी थिएन, होइन, खानेपानी हामीले माथिबाट बोकेर ल्याउनु पर्थ्यो, होइन, त्यो खानेपानी व्यवस्था गरिदिनु भयो। बर्थिङ सेन्टर स्थापना भएदेखिको बेड, डेलिभरी बेड थियो, डेलिभरी बेड दिनुभएको छ एउटा। त्यसपछि dressing set, suture set, health post स्थापना भएदेखि हालसम्म तिनै थिए, ती सेटहरू दिनुभयो, बिपी सेटहरू दिनुभयो। हाम्रो सुरुमा एमएसएस 38% थियो, त्यसपछि हामी 2 वर्षपछिको अवस्थामा हामी अहिले 71% पुगेका छौँ।
नेपाल रेडक्रस सोसाइटीले ब्रिटिस रेडक्रस र स्विस रेडक्रससँगको सहकार्यमा सामुदायिक स्वास्थ्यका लागि एकीकृत पहल कार्यक्रम मार्फत सहकार्य गरेपछि समुदायमा परिवर्तनको सुरुवात भएको छ।
यस परियोजना अन्तर्गत रेडक्रस हामी साझेदारीमा कार्यक्रम सञ्चालन गर्ने सहमति भयो। अब यसमा विशेष गरी हामीले यो स्वास्थ्य क्षेत्रका चाहिँ ससाना भवनका कुरा आएको छ। सबै स्वास्थ्य चौकीहरूमा स्वास्थ्य सामग्रीहरू के के अभाव छ त, त्यो स्वास्थ्य सामग्री उपलब्ध गराएको छ। खानेपानी योजना भए, अब विपद व्यवस्थापनमा हामीले कृत्रिम घटना अभ्यास गऱ्यौँ 3 वर्ष लागेर। गाउँपालिकाले 200 वर्गमिटर जग्गा दिएर त्यहाँ भवन बनाएको छ रेडक्रसले। अझ रेडक्रसको हाम्रो भगवती माइकालाई आजीवन सदस्य बनाइदिएको छ। अनि सबै वडा कार्यालय मैले त्यो सदस्य हुन भने बनाऊ पैसा हामीले पालिकाले तिर्दिएको छ। यसको अर्थ के हो भने रेडक्रससँग हाम्रो सुमधुर सम्बन्ध होस् भन्ने हो भने सत्तामा। अब व्यवहार परिवर्तनका कार्यक्रममा विशेष गरी फिल्टरको पानी खाने बानी बसेको छ। एउटा कम्तीमा पनि त्यो टोयलेटमा ब्रुस राखेको देख्छु, एउटा चप्पल त्यहाँ हुनुपर्दो रहेछ, केमिकलहरू राख्नुपर्ने, यस्ता यस्ता कुराहरू मानवताको भावना जागेको छ।
यी कार्यक्रमले स्वास्थ्य, पानी, सरसफाई र स्वच्छता प्रवर्धन, विपद जोखिम न्यूनीकरण, आपतकालीन तयारी र नेपाल रेडक्रस सोसाइटीको क्षमता विकास लगायतका क्षेत्रमा सहकार्य गरेको छ।
विभिन्न खालका कठिनाइहरूको बावजुद जिल्ला शाखा चलिरहेको थियो, जहाँ हामी भौतिक पूर्वाधारका कुरा होलान्, त्यसपछि हाम्रा जुनियर तथा युवा रेडक्रस सर्कल उपशाखाको लगतहरू केही पनि थिएन। कम्प्युटरमा उहाँहरूको दस्तावेज राख्ने गरियो। उपशाखाको र जिल्ला शाखाको दूरी एकदम नजिक बनाएर विभिन्न खालका जुनियर तथा युवा रेडक्रस सर्कलहरू त्यसलाई हामीले एक्सटेन्ड गर्ने क्रममा हामीले 25वटा सुरुवात गऱ्यौँ र अहिले हामीले 55वटा युवा तथा जुनियर रेडक्रस सर्कलहरू विद्यालयमा गरेका छौँ। अहिले 60वटा जुनियर तथा युवा रेडक्रस सर्कलहरू एकदमै एक्टिभेट रूपमा छन् भने समुदाय स्तरका युवा तथा रेडक्रस सर्कलहरू गठन भएका छन् र दैलेख जिल्ला शाखामा सामुदायिक आँखा उपचार केन्द्र भनेर हामीले सञ्चालन गरेका थियौँ। यो परियोजना मार्फत हामीले त्यसलाई स्तर उन्नति गरेर सर्जिकल सेन्टरको रूपमा हामीले स्थापित गऱ्यौँ। मोतीबिन्दु अपरेसन सेवा सञ्चालन गर्ने एउटा अवसर मिल्यो। हामीसित इक्विपमेन्ट थिएन, सबै हामीसित इक्विपमेन्ट तयार भयो र यही परियोजना अन्तर्गत अहिले हामीले बिरामी रेस्ट कक्ष रूपमा हामी माथि हल बनाएका छौँ। 2023मा हामी आइसकेपछि हामी सो मूल्याङ्कन गऱ्यौँ बोका टुल्स प्रयोग गरेर। हाम्रो न्यूनतम अङ्क 4 अङ्कमा आयो भने 24मा आएर 9 पोइन्ट आएको छ। क्रमिक सुधार रूपमा हामी आउने प्रयासमा छौँ।
आज यो पहलको प्रभावले समुदायमा दिगो रूपान्तरणको बिउ रोपिएको छ। जनस्वास्थ्य, सरसफाई, विपद पूर्वतयारी र संस्थागत क्षमता अभिवृद्धिमा देखिएको प्रगतिले सशक्त, सुरक्षित र सजग समाज निर्माणको आरम्भ भएको छ।